प्रहरीले खोजेको भए काठमाडौँमा मलाई पक्रिन्थ्यो होला। घरमा मैले फोन गरेर भन्दाखेरि किन भिडियो हालिसक्यो, किन भिडियो हालिस्, म 2 दिनभित्रमा
अनि हाल्छ त भिडियो, अनि भिडियो हाल्छ त, सम्पर्कविहीन भएर हाल्दैन उसले, खोज्नु पर्दैन उसले, प्रहरीकोमा नि फोटो दिएको छ।
2 दिन 3 दिनभित्रमा म घर आउँछु न, त्यो भिडियो डिलिट गर, फोन गरेर भिडियो डिलिट गर्नु लगा भनेर भन्दाखेरि नगर्ने भनिसकिसकेपछि अनि
मलाई ओ भाइ, त्यहाँ मेरो त्यो भिडियो मेरो नम्बर छ, तिमीले किन फोन गर्यौ न मलाई भन त? तिमी
मैले किन फोन गर्ने तपाईँलाई? तपाईँसँग मेरो डरै किन थिएन नि। मैले घरमा पहिला मैले घरमा बुझेँ, तपाईँलाई मैले किन फोन गर्ने?
त्यसो भने तिमी डराएको, तिम्रो गल्ती 100% 102% छ तिम्रो गल्ती, बुझ्यौ? तिम्रो गल्ती छैन भने तिमी त्यतिखेरै गाउँमा समाज बुटुल्थ्यौ, त्यतिखेरै त्यहाँको प्रहरी प्रशासनमा जान्थ्यौ, तिमी कहाँ जानुपर्छ जान्थ्यौ। तिमी चाहिँ विदेशदेखि आएर 9 दिनमा सुत्तै भाग्ने, सम्पर्कविहीन हुने, अहिले तिम्रो भिडियोदेखि खोजी हुने, प्रहरीको खोजी हुँदा तिमी ठुल्ठुलो घरकोलाई धम्की दिने, त्यो राम्रो भयो?
होइन, मैले हो नभनेको होइन, मैले भनेको त भिडियो डिलिट गर, नगर्ने होइन गर, तर भिडियो डिलिट गर, म घर आउँछु भनेर भन्दाखेरि भिडियो डिलिट गर्दिनँ, घर आइज भनेर भनिसकिसकेपछि के भन्ने?
अनि घर आऊ न त, घर आऊ, घर आऊ त। दर्शकबिन, विदेशबाट घर आएको 9 दिनमा श्रीमतीसँगै सुतेका श्रीमान फरार भइसकेपछि आज भिडियो आउट भएपछि आज यस्तो अवस्थामा भेटिएको छ। दर्शकबिन, श्रीमतीले भने कान्छी श्रीमती ल्याउने हो भने म झैँ झैँ बे गरिदिन्छु, किन फरार भएको भनेर आक्रोशित र लफडा भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
हो पैसा पठाउन छोड्नु भएको अनि अब घर आउने हुँदा अस्ति
जस्तो लाग्छ तपाईँको श्रीमान के भयो जस्तो लाग्छ अहिले लडाइँ?
अर्को केटीसँग गए जस्तो लाग्छ। अब के भयो जस्तो लाग्छ।
प्रहरीमा त्यो फोन ट्र्याक गरेर उसलाई पक्रिन सकिन्छ के?
उसले त यहाँ धम्की दिने भने फोन हानेको हानेकै अहिले।
विदेशबाट घर आएको 9 दिनमा फरार अनि सम्पर्कविहीन थियो, प्रहरीकोमा खोजी भएको थियो र आज पूर्ण विक दर्नाल भेटिएको छ र श्रीमतीको नाम चाहिँ आइती विक छ र उहाँले खोजी गरेको थियो। 3वटा बच्चा बिजोग छ र उहाँले ठुल्ठुलो धम्की दिइरहेछ। तर यहाँनिर उसलाई देख्ने जतिले मलाई फोन गर्नु होला, किनभने उहाँले आउनु भन्दा पनि मानेको छैन है। उसले सोच्ला त्यो भेट्दैन भने सोच्ला, त्यो हेरौँ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा नमस्ते। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र नसोचेको यस्तो खालको घटना घट्यो जहाँ विदेशबाट आएको 9 दिनमा फरार भइसकेपछि र भिडियो प्रसारण भइसकेपछि र उहाँको खोजीको भिडियो प्रसारण भइसकेपछि आज भेटेको छ। हेर्नुहोस् यो भिडियो। अर्को ल्याएको छ छैन भन त?
मैले ल्याएको छैन।
ल्याएको छैन, किन सम्पर्क बिन भएको त? तिमीले घरमा आएर म काट्छु, म तिमीलाई मार्छु भन्यो अरे त हो अघि फोन गरेर।
त्यस्तो गरेपछि सकिसकेपछि कसले छोड्छ होला लु भन्नु त? तपाईँले छोड्नुहुन्छ?
होइन
म खाँदै जान्छु, पैसा झिक्ने नागरिकता दिए म पैसा झिक्नु जाने भन्दा फेरि नागरिकता नदिने मान्छे अनि त्यस्तैसम्म गर्ने मान्छेसँग घर व्यवहार हुन्छ भनेर सोच्नु भएको छ तपाईँले?
अनि अब तिम्रो श्रीमतीलाई अब काट्छौ त गएर? काट्छौ?
त्यसको खुसी गरेर ऊ खान्छ भने, उसको खुसी गरेर ऊ गर्छ भने गर्दा भयो कि
तिमीले पाल्नु ल्याएको कि श्रीमती अनि छोराछोरी त्यत्रो 3वटा छ, 3जना छोराछोरी छ, त तपाईँले के गर्नु लागि ल्याएको त बुढीले चाहिँ भन त?
होइन? गाउँको मान्छेको कुरा सुन्नुपर्छ कि मैले उहाँ विदेशबाट पनि भनेको सर, हेर्नु नभनेको होइन।
र काट्छु मार्छु भन्छ त भन त, मान्छे काट्नु मार्नु पाइन्छ त्यसरी?
कसले काट्छु चाहिँ मार्छु चाहिँ कसले भनेको छ?
अघि भन्यौ न तिमीले नै भनेको ऊ श्रीमतीलाई
रेकर्ड मलाई देखाउन सक्नुहुन्छ तपाईँ? रेकर्ड मलाई यहाँ सुनाउनु त, रेकर्ड देखाउन सक्नुहुन्छ?
तिम्रो श्रीमती के तिम्रो रेकर्ड निस्किँदैन? तिमीले बोलेको रेकर्ड निस्किँदैन एनसेलबाट?
बा उसले बोलेको जति सबै मैले यहाँ मोबाइलमा रेकर्ड गरेको छु होइन। अनि बोल्नु त कति हो अनि यस्तो गरिस् उस्तो गरिस्, तँलाई तँसँग आएर पनि तँसँग म बसेर घर व्यवहार चाहिँ तँसँग जिन्दगी काट्नु चाहिँ होइन भनेर के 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 भनेर पुरा बोलिराख्नु भएको।
अनि आफूले अर्को केटासँग लाग्यो भनेर मलाई भन्दै थियो त अहिले। धरानको के
को हो? म अर्को केटासँग लागेको अरे?
उसले त्यसो भने अरे अनि 9 दिन तिमी 9 दिन भयो विदेशदेखि आएको, सम्पर्कविहीन हुन्छ, अनि अर्को केटासित लाग्यो भने कसरी थाहा भयो त? अर्कोसित केटासित लागेको भए त्यहाँ गाउँघरमा थियो, समाज थियो, वाडा थियो, न्यायपालिका थियो, प्रहरी प्रशासन थियो होइन?
त यत्रो यत्रो धम्की तँलाई काट्छु मार्छु सबै थोक गरेर धम्की दिँदै हुनुहुन्छ उताबाट चाहिँ।
अनि त्यहाँ जानु पर्दैन, मलाई काट्छु र मार्छु भन्दै अहिले त्यो मैले मिडियामा खोजिसकेपछि आयो, सम्पर्कमा आयो, यो नम्बरमा भने लोकेसन ट्र्याक गरेर त्यसलाई पक्रेर ल्याउनु पऱ्यो नि त्यसलाई त।
त्यही त अहिले त्यो भिडियो हेरेपछि अब यत्रो दिन फोन सम्पर्कमा नआएको मान्छे फोन राख्दैन थियो नि त त्यो नम्बरमा।
अनि हेलो बहिनी, ए तपाईँको श्रीमान पूर्ण विक होइन?
हेलो, हजुर सर।
अहिले मैले फोन गरेँ होइन,
हजुर।
तपाईँलाई मार्छु र काट्छु भनेर धम्की दियो,
अँ त ए धम्की त कति हो सर, मलाई त्यो फ्याल्दैस् कि फ्याल्न लाउँछस् कि के गर्दैस्, कसरी लगाएको थिइस् त्यसरी फ्याल भनेर यहाँ मसँग बाजिराख्नु भएको छ।
अनि के भन्यो त्यो आफूलाई?
मलाई त के भन्नु सर, अब बाउले बोलेको जति सबै मैले यहाँ मोबाइलमा रेकर्ड गरेको छु होइन। अनि बोल्नु त कति हो, अनि यस्तो गरिस् उस्तो गरिस्, तँलाई तँसँग आएर पनि तेरो तँसँग म बसेर घर व्यवहार चाहिँ तँसँग जिन्दगी काट्नु चाहिँ होइन भनेर त्यो के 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 भनेर पुरा बोलिराख्नु भएको छ।
अनि आफूले अर्को केटासँग लाग्यो भनेर मलाई भन्दै थियो त अहिले। धरानको के
को हो? म अर्को केटासँग लागेको अरे?
उसले त्यसो भर्खर 9 दिन भयो विदेशदेखि आएको, अब पैसा छैन भनेपछि त अनि यो त खतरा मान्छे रहेछ तपाईँको श्रीमान त।
श्रीमान खतरै मान्छे हो सर, अब जसरी हुन्छ जे गरेर हुन्छ थपक्क निकालिदिनुहोस् मान्छेलाई। अनि अब गर्ने अब यताउता अब राम्रै गर्नु होला नि त, अब निकालिसकेपछि त यत्रो यत्रो धम्की तँलाई काट्छु मार्छु सबै थोक गरेर धम्की दिँदै हुनुहुन्छ उताबाट चाहिँ।
अनि त्यहाँ जानु पर्दैन, मलाई काट्छु र मार्छु भन्दै अहिले त्यो मैले मिडियामा खोजिसकेपछि आयो, सम्पर्कमा आयो, यो नम्बरमा भनेर लोकेसन ट्र्याक गरेर त्यसलाई पक्रेर ल्याउनु पऱ्यो नि त्यसलाई त।
त्यही त अहिले त्यो भिडियो हेरेपछि अब यत्रो दिन फोन सम्पर्कमा नआएको मान्छे फोन राख्दैन थियो नि त त्यो नम्बरमा, अहिले फेरि गरेको गरे हुन्छ सर।
अनि त्यो फोनको फोन नम्बर प्रहरीकोमा लानु कि,
हजुर
अनि यो प्रहरीमा खोजी गर्नुभएको छ नि, हो कि होइन भन्नु त?
खोजी गरेको सर, यो सबै थोक गरिवरी त अनि हामीले त्यस्तो त्यता हालेको नभेटिसकेपछि अन्तिममा गाउँघरतिर खोजी गर्नु भनेर भन्नु थाल्यो उनीहरूले, अनि तपाईँलाई अनि गरेर बोलेको।
त्यसो भने तपाईँ प्रहरी कार्यालय कति टाढा छ तपाईँबाट?
मबाट त त्यस्तै एक घन्टा जति लाग्छ होला सर।
त्यसो भने कति बजी अहिले त जान सक्दैन होला, भोलि बिहान गएर मिडियाबाट खोजिसकेपछि सम्पर्कमा आयो, अनि मलाई मार्छु र काट्छु धम्की दिन्छ भनेर त्यहाँनिर त्यो प्रहरीलाई फोन ट्र्याक गरेर अनि पक्रिनु लाउनु प्रहरीलाई।
अँ ए उहाँबाट त चक्कर छ यहाँ यस्तो गरेर उस्तो गरेर कहिलेमा मेरो बुढा भनेर बुढाको नाम राख्ने ठाउँ राखेको भए पो बुढा भन्छस् भनेर मैले नराम्रो सोचेर गरेको त होइन नि त। मेरो बुढा हिँडेको अब यत्रो दिन भइसक्यो फोन सम्पर्कमा नआउँदाखेरि कहाँ हो के हो भनेर मैले राम्रै साथले हालेको हो नि त, यो नराम्रो हुने गरी गरेको त होइन नि त।
ए जस्तो तपाईँ चाहिँ तपाईँको श्रीमान कहाँ हरायो के गरेर भनेर प्रहरीमा खोज्नुभयो, मिडियामा खोज्नुभयो, त्यो त तपाईँले नराम्रो गरेको होइन नि त। आफ्नो बुढा हराएपछि खोज्नु परेन अनि?
त्यही त मैले त नराम्रो गरेको होइन नि त। अनि हो त्यसो भन्दाखेरि ऊ पुरा थर्काएको थर्काएकै गर्नुहुन्छ।
अनि के गर्नु त नि, अब भेट्यो भिडियो डिलिट गरिदिनु।
त्यो चाहिँ नगर्नु सर, डिलिट चाहिँ अहिले डिलिट गर्नु मिल्दैन, डिलिट गरिहाल्नु हुँदैन।
ल ल ल ल ल त्यो सम्पर्क बिन चाहिँ किन भएको अरे भनेर सोध्नु नि।
सोधेको मैले सबै सबै सोधेको सबै यहाँ रेकर्ड भइरहेको छ, रेकर्ड गरिरहेको छु मैले।
अनि ल ठिकै छ, छिटो आउनु भन्नु नि त, छलफल गर्दा भइगयो त, मिडियामा छलफल गर्दा नि भयो होइन?
हजुर
अनि उसले के चित्त बुझेन छ त होइन त?
त्यही त, त्यो चित्त बुझेको छैन, त्यो चित्त माझेर राम्रोसँग घर व्यवहार गरेर खाँदा त भयो नि त सर।
त्यही हो। ल अब हिजो मात्रै भिडियो लगाएको, आज तपाईँको श्रीमान भेटिएको छ होइन?
हजुर
अब एक्ज्याक्टली अब कहाँ बस्छ भनेर थाहा भएको भए उसलाई यतिखेर बेलुका राति गएर पक्रिँदा नि हुन्थ्यो, अनि उसको ठ्याटाठुटु काम पुगिहाल्थ्यो होइन?
अँ
तर अब विचार न कसरी पक्रिनुपर्छ, अब के कति नै धम्की दिएर हुन्छ, यहाँ थाहा भइहाल्छ कि। अब
त्यही त सर, तपाईँहरूले सोद्धाखेरि राम्रो यताउता कहाँ छु के छु भनेर बताउँदो रहेछन्, राम्रोसँग विचार गरेर सोधी हेर्नु न।
भनेको छैन उसलाई, फेरि रङ्गे पनि त पक्रिन सकिन्छ नि त। त्यहाँनिर केटीसँग छ भने त नि उसले सोचेको होला सक्दैन पक्रिनु भनेर सोचेको होला, त्यस्तो कतिले पक्रेछ होइन? त्यहाँ लोकेसन ट्र्याक गरेर त्यहाँदेखि ल कुराकानी गरौँ ल। ल तपाईँको श्रीमतीले तपाईँलाई खोजिरहेको छ।
त मैले त्यो भिडियो देखेर गरेको हो।
पूर्ण भाइ, तिमी विदेशदेखि आएको 9 दिनमा तिमी सम्पर्कविहीन हुन्छौ होइन? अनि खोजी गर्ने जरुरी छैन तपाईँको परिवारलाई?
घरको मान्छेले खोजी गर्ने घरमा बस्ने बाटो बनाएको थियो, घरको गाउँको मान्छेले यस्तोसँग लागेको छ अरे उस्तोसँग लागेको छ अरे भनेर म घर जाँदाखेरि कति मान्छेले कुरा काटेको थियो, मान्छेले कति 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 मान्छेले कुरा काटेको, खोजी गर्नु पनि पर्दैन के, बुझ्नुभयो?
तिम्रो ओ भाइ, तिम्रो तिमी त्यो विदेशदेखि आउने 9 दिनमा तिमीलाई थाहा हुन्छ तिम्रो बुढी अर्कासित लाग्यो भनेर?
त्यही लाग्यो भनेर त योसम्म भइरहेको छ,
अनि लाग्यो भने तिमी आउन किन सम्पर्क बिन हुन्छ त भन त?
त्यही लाग्यो भनेर त यहाँसम्म गरिरहेको छ, नभए गर्थ्यो।
तिमी अर्को केटी लिएर भागेको छौ भन्ने कुराहरू सबै प्रष्टहरू कुराहरू आएको छ, किन सम्पर्कविहीन भएको त?
उसको खुसी हो, उसको डिभोर्स दिनुपर्छ अथवा के गर्नुपर्छ उसले गर्नु गरोस् होइन।
पख तिमी
तर मेरो छोराछोरी म जहाँ लगेर हुन्छ जे गरेर हुन्छ म पाल्न सक्छु, नपाल्ने होइन।
तिम्रो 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 श्रीमतीलाई अब काट्छौ त गएर? काट्छौ?
त्यसको खुसी गरेर ऊ खान्छ भने, उसको खुसी गरेर ऊ गर्छ भने गाउँको मान्छेको कुरा नसुन है, गाउँको मान्छेको कुरा नसुन, गाउँको मान्छेले तँलाई लाउनु खानु दिँदैन भनेर मैले कतिचोटि प्रश्न गरेँ, तर
तिमी त सुन भाइ, तिम्रो गल्ती छ, ठुल्ठुलो कुरा नगर भाइ, तिम्रो गल्ती छ, गल्ती छ तिम्रो, तिम्रो गल्ती छ के? तिमी विदेशदेखि आयो, तिमी अर्कोसँग तिम्रो बुढी लागेको छ भने तिमी त्यहाँनिर गाउँको समाज थिए, पुलिस प्रशासन थिए, मिडिया थिए, अनेक कुरा थिए, तिमी किन चाहिँ आएर चुपचाप भएर सम्पर्कविहीन भएको विदेशदेखि आएर भन त? त्यो कसको गल्ती हो? तिम्रो श्रीमतीले खोज्नु पाउँदैन तिमीलाई?
मलाई नखोज्दा हुन्छ, मलाई नसोद्धा पनि हुन्छ, नखोज्दा पनि हुन्छ। म भोलि अथवा पर्सितिर घर जान्छु।
तिमीले काट्छु भनेको छ अरे हो?
घर गएपछि के हुन्छ त्यो त मलाई थाहा छ कि
अब तिमीले त्यहाँ हेर, तिमीले त्यहाँ काट्छु भनेको छौ होइन, तिमीलाई अब त्यतै तिमीलाई प्रहरीले पक्रिन्छ तिमीलाई। तिमीले मान्छेलाई काट्न पाउँछौ, मार्नु पर्छौ, धम्की दिनु पाउँछ त्यसरी?
होइन। मान्छेलाई सुन्नु नसक्नु र देख्नु नसक्नु दुनियाँलाई जोडेर चाहिँ यस्तो पठाइदिएको छ अरे, उस्तो पठाइदिएको छ अरे गर्दा भइगयो नि त। त्यही धरानकोसँग फोन गरेर बस्दा भइगयो, त्यहीसँग गर्दा भयो, त्यसले लाउनै खानै दिन्छ भनेर भन्दाखेरि भइगयो त। विदेशमा हुँदाखेरि पनि मलाई त्यसै भनेर भन्थ्यो, त्यसै गरेर गर्थेँ।
ल उसको प्रमाण देखाउ न त, लु आऊ यहाँ प्रमाण देखाऊ, लु आऊ त, लु प्रमाण देखाऊ त, ऊ अर्को केटासित लागेको प्रमाण देखाऊ के रहेछ? बिना प्रमाण त्यसरी त्यो अर्कोसित लागेर विदेशदेखि आएको 9 दिनमा चाहिँ सम्पर्कविहीन हुने अनि उल्टै ठुल्ठुलो कुरा गरे, तिमीले त प्रहरीलाई पनि खोजिरहेछ त। तिमी को र काट्छौ मार्छौ भन्छ त भन त? मान्छे काट्नु मार्नु पाइन्छ त्यसरी?
कसले काट्छु चाहिँ मार्छु चाहिँ कसले भनेको छ?
अघि भन्यौ न तिमीले नै भनेको ऊ श्रीमतीलाई।
रेकर्ड मलाई देखाउन सक्नुहुन्छ तपाईँ? रेकर्ड मलाई यहाँ सुनाउनु त, रेकर्ड देखाउन सक्नुहुन्छ?
तिम्रो श्रीमती के तिम्रो रेकर्ड निस्किँदैन? तिमीले बोलेको रेकर्ड? तिम्रो श्रीमती तलमाथि भयो, तिम्रो छोराछोरी तिम्रो बुवा तलमाथि भयो भने तिमीलाई पक्रिन्छ, अरूले केही गर्यो भने तिमीलाई पक्रिन्छ, बुझ्यौ? त्यसो धम्की नदेऊ, सबै रेकर्ड आउँछ, एनसेलमा रेकर्ड आउँछ।
होइन, तल माथि नहुने नहुने त्यो त आफ्नो ठाउँमा छ होइन। आफ्नो बाबुआमालाई कसरी गर्नुपर्छ र आफ्नो बाबुआमासँग कस्तो तरिकाले गर्नुपर्छ भनेर मलाई राम्रोसँगले थाहा छ।
राम्रो थाहा छ।
तर
तिम्रो एउटा केटीको लागि तिमी त्यस्तो खालको धम्की नदेऊ होइन, आफूले खुनेको खाल्डोमा आफै परिन्छ, याद गरिराख भाइ, त्यस्तो खालको धम्की नदेऊ। खुल्का आऊ, तिम्रो श्रीमती अर्कोसँग लाग्यो भने लु प्रमाण देखाऊ होइन, अनि त्यहाँ छलफल गर्दा नि भयो, अनि सम्पर्क
होइन, घरमा मैले फोन गरेँ भन्दाखेरि किन भिडियो हालिसक्यो, किन भिडियो हालिसक्यो, म 2 दिन 3 दिनभित्रमा
अनि हाल्छ त भिडियो, अनि भिडियो हाल्छ त, सम्पर्कविहीन भएर हाल्दैन उसले, खोज्नु पर्दैन उसले। अनि घर आऊ न त, घर आऊ, घर आऊ त, तिमी किन डराउँछ? तिम्रो गल्ती छैन, घर आऊ, कुरा गरौँ, बहस गरौँ, म नि यहीँ छु, लु आऊ त, लु कहिले आउँछ लु भन त, कहिले आउँछौ?
कसैले मेरो घर परिवारमा ए यस्तो अरे उस्तो अरे भनेर भन्नु पनि पर्दैन र खोज्नु पनि पर्दैन के, बुझ्नु पनि।
होइन तिमी चाहिँ कहिले आउँछौ, कहिले आउँछौ भन, आऊ लु।
मसँग अहिले पैसा छैन, म काम गर्दैछु।
तिमी विदेशदेखि आएको 9 दिन भयो, अनि पैसा छैन भने लाज लाग्दैन? फेरि उल्टो कुरा गर्छ, फेरि मान्छेले सुन्दा पनि लाज लाग्दो मर्दो कुरा नगर न हौ भाइ, अलिकति बोल्दा नि अलिकति मिलाएर बोलो के बोल्छ भने।
किन र?
कहाँ बसेछ त अहिले काठमाडौँमा? कसकोमा बसेको छौ? हाँ सुन्यौ? फोन काट्यो।